नेपालको विभिन्न राजनीतिक घटना जस्तै तत्कालीन पश्चिम 1 नम्बर क्षेत्र नुवाकोट अर्थात् हालको धादिङ स्थित खनियाबासमा एक बृहत विद्रोह सुरु भयो। सो विद्रोहलाई राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक घटनाको रूपमा व्याख्या गरियो। वास्तवमा खनियाबास विद्रोह तत्कालीन सामन्ती समाज, संस्कार र व्यवहार विरुद्ध भएको एक ठूलो संघर्ष थियो। स्थानीय समुदायहरूले स्थानीय धनाढ्य साहु तथा शोषकहरू विरुद्ध विद्रोह सुरु गरे। वास्तवमा खनियाबास विद्रोहको वास्तविकता के थियो, कसरी सो विद्रोह सुरु भयो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। तत्कालीन पश्चिम 1 नम्बर अन्तर्गत नुवाकोट जिल्लामा अवस्थित खनियाबासमा तामाङ समुदायहरूको बाक्लो बस्ती थियो। बिस्तारै यस क्षेत्रमा क्षेत्री बाहुनहरूले प्रवेश गरे। विशेष गरी बाहुनहरूले तामाङ समुदायहरूलाई आफ्नो प्रभावमा पार्दै उनीहरूको स्वामित्वमा रहेको जग्गा जमिन आफ्नो बनाउन थाले। सोझा तामाङहरूले बाहुनहरूको कृत्य आफ्नै कर्म सम्झेर सही बसे। पूर्व प्रहरी महानिरीक्षक डीबी लामाले संघर्षको लामो यात्रामा मेरो जीवनका उकाली ओह्रालीहरू नामक आफ्नो जीवनी पुस्तकमा खनियाबासको बारेमा केही प्रसंगहरू उल्लेख गरेका छन्। सो प्रसंगमा तामाङहरू बाहुनको जालमा कसरी फसे भन्ने बारे खुलस्त बयान गरेका छन्। उनका अनुसार तामाङको घरमा भएका कुखुराका चल्ला मध्ये सिमखाडा बाजेहरूले एउटा पोथी चल्लालाई पेवा देऊ, म पनि बेला बखत काम लाग्ने मान्छे हुँ भनेपछि खुसी साथ तामाङले चल्ला दिँदो रहेछ। सिमखडा आफू बाहुन भएको हुनाले कुखुराको चल्ला आफूले पाल्न नहुने हुँदा तिमीले नै पाल्नु भन्दा रहेछन्। क्रमशः चल्लाहरू हुर्किएपछि तामाङले आफ्ना चल्लाहरू विभिन्न कार्यमा काटमार गरी भ्याइसक्दा रहेछन्। तर बाँकी रहेका त्यही बाहुनहरूका चल्लाले फूल पारी अरू चल्लाहरू उत्पादन गर्दै जाँदा बाजेका चल्ला ठूला भएपछि के गर्ने भनी सोद्धा बाहुनले भन्दा रहेछन्, हामीले मासु खानु हुँदैन, भाले जति गाउँमा चलेको भाउमा तिमीले नै चलाऊ, तर पोथी नमास्नु। यसरी भाले जति आफ्नो घर कार्यमा मासेपछि पोथीले उत्पादन बढाउँदै जाने गर्दो रहेछ। यही रीतले 3-4 वर्षको अवधिमा बाजेले हिसाब किताब गरौँ भनी सम्पूर्ण कुखुराको एक एक हिसाब गर्दा रहेछन्। अनि माघे संक्रान्तिको भाका भनी सामा र ब्याजको तमसुक बनाउँदा रहेछन्। माघे संक्रान्तिको भाका भनी तामाङले रकम तिर्न नसकेपछि बाहुनको ऋण खाई नर्कमा पर्नु भन्दा यही जुनीमा तिर्छु भनी घर खेत राजीनामा गरी बाहुनलाई ऋण तिर्दा रहेछन्। यसरी तामाङहरू बाहुनको जालमा फस्दै गए र उनीहरू शोषणमा पर्दै गए। तर बाहुनहरू भने धनाढ्य जमिनदार र साहु बन्दै गए। तामाङहरूले दिएको जग्गाका मालिक बनेका बाहुनहरू तामाङहरूलाई नै ऋण सापटी दिन सक्ने सम्म भए। यसपछि तामाङहरू आर्थिक रूपमा निर्बल बन्दै गए। आफूसँग भएको थोरै जग्गाहरू पनि रिजाल, सापकोटा, अधिकारी, सिमखडा लगायतका बाहुनहरूलाई बुझाई तामाङहरूले ऋण लिन थाले। 100 कडाको 100 नै ब्याज बुझाउनु पर्ने भएपछि तामाङहरू ऋणको भारले थेग्नै नसक्ने गरी भासिँदै गए। तत्कालीन सरकार, प्रशासन र प्रहरी मूक दर्शक बनिरह्यो। प्रशासन र प्रहरी धनी साहुहरूकै पक्षमा देखिए। स्थानीय पूर्व शिक्षक रामेश्वर रिजालले पनि श्रीराम श्रेष्ठद्वारा लिखित खनिबासको विद्रोह नामक पुस्तकमा तामाङहरूको सोझोपना र कमजोरीको बारेमा केही कुराहरू उल्लेख गरेका छन्। उनका अनुसार उनकै जिजु बुबाले पनि भेटाएको कुखुरा पाल्न एक तामाङ परिवारलाई दिएका थिए। सो तामाङले कुखुरा बेचेर बाख्रा पाल्न थालेछ। 3-4 वर्षपछि उनका जिजुबुवा उसकोमा गएर बाख्रा खोइनी भन्दा मैले बाख्रा बेचेर भैँसी किने भनेछ। 2 वर्षपछि फेरि जिजु बुबाले भैँसी खोइ भन्दा भैँसी बेचेर ऊ त्यो खेत किने भनेछ। त्यसपछि तामाङलाई गाली गरेर मेरो कुखुराले यत्रो प्रगति गरेर अझ खेत मेरो भन्ने भन्नुभएछ। त्यसपछि त्यो खेत नै जिजु बुबाले प्रयोग गर्न थाल्नु भएछ। यसरी रिजाल बाजेले तामाङले दुःख गरेर कमाएको खेत पनि आफ्नो बनाए।
हेर्दा हेर्दै तामाङ समुदायको अवस्था दयनीय बन्दै गयो। ससाना कामको लागि पनि उनीहरूले बाहुन साहुहरूबाट ऋण लिन थाले। कैयन तामाङ समुदायका मानिसहरू बाहुनहरूको बधुवा मजदुर भई काम गर्न बाध्य भए। समय एकाएक फरक हुन थाल्यो। जीवनभर कमाई गरेर पनि ऋण तिर्न नसकेपछि उनीहरू केही बढी कमाउने आशमा भारत लगायत अन्य स्थानहरूमा जान थाले। तर पनि उनीहरूले कमाएको पैसाले ऋण तिर्न मात्र पुग्थ्यो। यसले उनीहरूको जीवनमा झन पीडामाथि पीडा थप्दै गयो। जग्गा जमिन साहुले लिएपछि उनीहरू थप गरिब बन्दै गए। स्थानीय तामाङहरू साहुको ऋण तिरेर नसकिने निचोडमा पुगे। साहु महाजनको कठोर व्यवहारले उनीहरूको जीवन झन कठिन बन्दै गयो। तामाङहरूको गौरवशाली भूमि खनिया बासमा यिनै समुदायका मानिसहरू सुकुम्बासी बन्न पुगे। जग्गा जमिनमाथिको स्वामित्व कम हुँदै गएपछि खनियावासी तामाङहरूको अस्तित्वमा संकट देखा पर्यो। सोझा र कमजोर बनेका तामाङहरू झन निरीह बन्दै गए। यस्तो अवस्था केवल खनिया बासमा मात्र सीमित रहेन। साहु र धनाढ्यको बल मिच्याई यस क्षेत्रको वरपर अर्थात् बामाङ, कराखे, मार्पाक, बोर्लाङ, दार्खा, धादिङ, गोर्खा लगायतका स्थानहरूतिर पनि विस्तार हुँदै गयो। यसरी तामाङहरू भित्रभित्रै अन्याय सहिरहन बाध्य भए। यसै बखत अर्थात् विक्रम सम्वत 2012 सालको मंसिर महिनातिर सल्लाघारी गाउँबाट धान चोरी भयो। खोज्दै जाने क्रममा खनियाबास घर भएकी पुतली तामाङको घरमा सो धान पत्ता लाग्यो। खनिबास स्थित सल्लाघारीकै स्थानीय सेके तामाङलाई धान चोरेको आरोप लगाइयो। सेके तामाङलाई स्थानीय जगन्नाथ रिजाल, गोपाल रिजाल, होमनाथ रिजाल लगायतहरूले पक्राउ गरे र नराम्ररी पिटे। अन्तत उनलाई सजाय स्वरूप 600 रुपैयाँको तमसुक गराएपछि उनलाई छोडिदिए। यो सबै घटनालाई नजिकबाट नियालिरहेका स्थानीय युवा दामन पाख्रिनलाई यसले नराम्ररी झस्काइदियो। यसको केही समयपछि आफ्नो परिवार पनि रिजालहरूको ऋणमा डुबेकाले उनी सोही ऋण तिर्न भारततर्फ लागे। दुःख गरी भारतीय लाउरे बनी कमाएको पैसा उनले ऋण तिर्नमा खर्चिए। सेके तामाङ लगायत गाउँका कैयन तामाङ समुदायका मानिसहरू धनाढ्य बाहुनहरूको बधुवा मजदुर भई काम गर्न थाले। तर पनि उनीहरूको ऋण घट्न सकेन। देशभित्रको तत्कालीन अस्थिर राजनीतिले पनि उनीहरूको समस्यालाई सम्बोधन गर्न सकेन। विक्रम सम्वत 2016 सालमा बीपी कोइरालाको नेतृत्वमा निर्वाचित सरकारको गठन भयो। जनताको सरकार निर्माण भएपछि आम जनताले निकै राहतको सास फेरे। खनियावासी तामाङ समुदायहरूमा पनि खुसीको लहर दौडियो। देशको बदलिदो परिस्थितिका कारण लाउरे दामन पाख्रिन पनि निकै आशावादी बने। उनले नेपाल फर्कन धेरै पटक कोसिस गरे। अन्तत आसाम गोर्खा राइफल्सका भारतीय लाउरे दामन पाख्रिनले बल्ल छुट्टी पाए। विक्रम सम्वत 2016 साल कार्तिक 14 गतेतिर भारतबाट उनी आफ्नो गाउँ फर्किए। लाउरे भई कमाएको पैसाबाट ऋण बुझाउँदै आएका उनले साहुसँग हिसाब किताब बुझ्न खोजे। स्थानीय साहुले अझै 18,000 ऋण भएको बताए। त्यतिका पैसा तिर्दा पनि अझै ठूलो रकम बाँकी रहेको थाहा पाएपछि उनी निकै आत्तिए। आफ्नो जीवन नै दिँदा पनि ऋण तिर्न नसक्ने भएपछि उनी रातभर रोए। आफ्नो भन्ने जग्गा जमिन केही छैन, घर खेत सबै साहुको नाममा छ। त्यसमाथि अझै त्यति ठूलो ऋण देखेपछि उनी निकै निराश बने। आफूमाथि लागेको ठूलो ऋण तिर्न उनी भारतीय सेना छोडेर बेलायतको सेनामा भर्ती हुने विचार गरे। तर यसबाट पनि सफल हुन नसक्ने आकलन गर्दै सेनाको तालिमलाई यही आफ्नै गाउँमा उपयोग गर्ने योजना बनाउन थाले। नवनिर्वाचित नेपाली कांग्रेसको सरकार खनियाबासको समस्याप्रति मौन रहेको समयमा उनले तामाङ समुदायलाई एकजुट हुन आह्वान गरे। तर समाजमा न्यायको पक्षमा कुनै काम अघि बढ्न नसकेपछि उनमा विद्रोहको भावना जाग्दै गयो। भारतीय लाहुरे जागिर छोडेरै भए पनि अन्यायको विरुद्ध लड्ने अभियानमा उनी लागि परे। यसै समयताका सेक्के तामाङ जुन घरमा बधुवा मजदुर थिए त्यही घरमा 300 रुपैयाँ चोरी भयो। निकै खोजी गर्दा पनि सो रकम पत्ता लाग्न सकेन। घर धनी जगन्नाथ रिजाल लगायतले सेक्के तामाङलाई नै चोरीको आरोप लगाए। त्यसपछि स्थानीय साहुहरूले उनलाई समाते। उनले चोरी आफूले नगरेको भन्दा भन्दै पनि उनलाई निर्घात कुटपिट गर्यो। जाँतो झुन्ड्याएर लात्तीले पिट्नुसम्म पिटे। पुलिस चौकीबाट पुलिस बोलाइयो। पुलिस चौकी नै रिजाल बाहुनहरूले बनाएकाले पुलिसहरू उनीहरूकै पक्षमा देखिए। यसरी आफ्नै पुर्खौली गाउँमा आफू र आफ्नो परिवारका सदस्यहरू बधुवा मजदुर बन्नु परेको र बिना कारण शारीरिक यातना बेहोर्नु परेपछि सेक्के तामाङ र दामनले साहुहरू विरुद्ध विद्रोह गर्ने विचार गरे। यस लगत्तै खनियावासी तामाङहरूले एउटा भेलाको आयोजना गरे। तामाङ समुदायमाथि भएको अन्याय र अत्याचारका विषयमा खुलेर छलफल गरे। आफूहरूले नै जग्गा दिएर राखेका बाहुनहरू धनाढ्य र साहु बने भने आफूहरू भूमिहीन र गरिब बन्दै गएको बारेमा पनि बहस गरे। यसपछि सो भेलाले अब बाहुन साहुहरूको अत्याचार नसहने र यसको लागि विद्रोहमा उत्रिन परे पनि पछि नहट्ने प्रण गरे। यिनै समस्याहरूलाई लिएर उनीहरू समाधानको आशमा त्यति बेलाका जल्दा बल्दा प्रभावशाली नेता तथा राष्ट्रवादी गोर्खा परिषदका तर्फबाट संसद सदस्य भएका ललित बहादुर घलेलाई भेट्न गेर्खु पुगे। यसपछि के भयो? खनियावासी तामाङहरूले कस्तो विद्रोह गरे? के उनीहरूको विद्रोह सफल भयो? यस बारेको विस्तृत कार्यक्रम अर्को अङ्कमा प्रस्तुत गर्नेछौँ। हेर्न नभुल्नुहोला। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।